दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–२ सोल्मास्थित शुभम क्याफेले व्यावसायिक रूपमा कोदोबाट विभिन्न परिकारहरू उत्पादन सुरु गरेको छ। प्रथम राष्ट्रिय कोदो दिवसको अवसर पारेर साउन 16 गतेदेखि व्यावसायिक रूपमा कोदोका विभिन्न परिकारहरू उत्पादन सुरु गरेको हो। कोदोको बिस्कुट, कुकिज, केक, मोमो, सेलरोटी लगायतका विभिन्न परिकारहरू व्यावसायिक रूपमा उत्पादन सुरु गरेको क्याफेकी पार्वती विश्वकर्माले बताएकी छन्। स्वास्थ्यका लागि कोदो उपयोगी हुने भएकाले कोदोबाट विभिन्न परिकार उत्पादन सुरु गरेको विश्वकर्माको भनाइ छ।
कोदोमा चाहिँ आइरन भन्ने तत्त्व पाइन्छ। यो चाहिँ स्वास्थ्यको लागि एकदमै लाभदायक छ। त्यो कारण चाहिँ हामीले कोदोलाई एकदमै धेरै प्रमोट गरिराखेका छौँ।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 5 लाख अनुदान तथा क्याफेको 5 लाख गरी 10 लाख रुपियाँको लागतमा खरिद गरिएको उपकरणबाट बिस्कुट लगायतका परिकारहरू उत्पादन सुरु गरिएको क्याफेका बाबुराम कार्कीले बताएका छन्। सुरुमा दिक्तेललाई केन्द्रित गरेर कोदोका विभिन्न परिकारहरू उत्पादन थालिएको उनले सुनाएका छन्। बिस्तारै मागको आधारमा परिकारहरू विस्तार गरिने कार्कीको भनाइ छ।